नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, प्रकृतिमा कहिले समुद्रमा ज्वारभाटा चल्छ त कहिले पृथ्वीको गर्भमा हलचल हुँदा ज्वालामुखी र भूकम्प जस्ता प्राकृतिक विपत्ति आउने गर्दछन्। यसो हुनुमा विशेष गरी प्राकृतिक कारण नै हुन्, जसबाट हामी कसरी सुरक्षित हुने भन्ने प्रधान विषय हो। प्रकृतिमा आउने यस्तै महाविपत्तिहरू मध्येको भूकम्प हो एउटा। भूकम्पीय हिसाबले नेपाल निकै संवेदनशील मुलुक हो। हिमालय पर्वतमालाको काखमा अवस्थित नेपाल भूकम्पीय हिसाबले 11औं नम्बरमा जोखिममा भए पनि सम्भावित जोखिम पूर्व तयारीसँगै सुरक्षित संरचना नहुँदा हामी फेरि जाजरकोट भूकम्पको पीडा भोग्न र क्षति बेहोर्न कसरी बाध्य भयौँ, त्यो देखाउनेछौँ आजको खबर भित्रको खबरमा। भूकम्प त्यस्तो विपत्ति हो, त्यो ढोल बजाएर आउँदैन, आउनु त आउँछ पक्कै पनि, तर कति बेला र कुन दिन आउँछ त्यसको यकिन गर्न मुस्किलै होला। भूकम्प आउने यकिन हुँदो हो त यसबाट यति धेरै ठुलो क्षति हुने थिएन होला। त्यसैमा पनि कार्तिक 17 गते शुक्रबार जाजरकोट केन्द्रबिन्दु बनाएर मध्यरातमा गएको भूकम्पले धेरै क्षति गर्यो। मध्यम खालको भूकम्प भए पनि त्यसको औसतमा बढी क्षति हुनु रातको समय र हाम्रो आवासको संरचना नै मुख्य कारण भएको देखिन्छ। भूकम्पलाई रोक्न पनि सकिन्न, जुन पृथ्वीको गर्भमा हुने हलचलबाट सृजित विपत्ति हो। जुन विपत्ति आइलाग्ने कुनै निश्चित समय नभए पनि पूर्व तयारीमा हामी चनाखो भएको देखिन्न। भूकम्पबाट हामी जे जति भुक्तभोगी भए पनि आइहालेपछि सुरक्षित हुने विषयमा हामीले बेपरवाह गर्दै आएकै हौँ। 2072 सालको विनाशकारी भूकम्पले पुर्याएको क्षति बिर्सिँदा अहिले जाजरकोट भूकम्पमा पनि धेरै क्षति भयो। विगतका वर्षहरूमा गएका भूकम्पको पीडा होस् या कार्तिक 17 गतिको जाजरकोटमा गएको भूकम्प किन नहोस्, मूलत हाम्रो पूर्व तयारी नहुँदा धेरै क्षति बेहोर्न परेको स्वयं स्वीकार छ सरकार।
यो पुनर्स्थापनासँग सम्बन्धित कुरा नै मुख्य कुरा छ भन्ने लाग्छ। 72 को भूकम्पपछि हामी यहाँ मान्य मन्त्रीजीहरूले र अरू टिप्पणीकारले पनि राख्नुभयो, नेपाल प्राकृतिक विपदाग्रस्त देश चाहिँ हो, तर यसको निम्ति पूर्व तयारी जति राज्यले गर्नुपर्ने र जनतामा जति चेतना अभिवृद्धिको निम्ति हामीले पहल गर्नुपर्ने हो त्यो पुग्दैन। घटना घटेपछि केही समय त हामी सक्रिय हुन्छौँ, तर त्यसको पूर्वाधारहरू निर्माण गर्ने, पूर्व तयारी गर्ने, सामानहरू सामग्रीहरू पनि चाहिँ स्टोर गरेर राख्ने जिल्ला जिल्लामा, त्यतातिर हाम्रो ध्यान त्यति जाने गरेको छैन।
जाजरकोट केन्द्रबिन्दु बनाएर आएको भूकम्प पछिल्लो हो नेपालमा। यस्ता भूकम्पको अनुभव हामीसँग धेरै छ। ग्लोबल रिपोर्टले भन्छ नेपाल भूकम्पको उच्च जोखिममा छ। सधैँ जोखिममा रहेको नेपाल भूकम्प धेरै आउने मुलुकहरूको सूचीमा 11औं नम्बरमा छ। तर पूर्व तयारी गर्न नसक्दा हामी फेरि क्षति बेहोर्न बाध्य भयौँ। सरकारले भनेको छ अब सुरक्षित बस्ती बनाउने गरी काम गरिनेछ।
भूकम्प प्रतिरोधी घर निर्माण गर्ने गरी काम गरिनेछ। यद्यपि भूकम्प आएपछि मात्रै सरकारको होस खुलेको देखिन्छ, तर भूकम्पको पीडा कम हुँदै गएपछि बिर्सिने प्रवृत्ति उस्तै छ। त्यसको गतिलो उदाहरण 2072 को त्यो महाविनाशकारी भूकम्पपछि बिर्सिएको सन्दर्भ। नानीदेखि बानी भने जस्तै त्यति ठुलो विपत्तिलाई भुल्नु नै हो। सरकारको यही लाचारीपन र ढिला सुस्तीले मध्यम खालको भूकम्पले पनि ठुलो क्षति भोग्यो कर्णालीले। भलै सरकारले विगतको गल्ती दोहोर्याउन भन्न छाडेको छैन।
तत्काल राहतको निम्ति हामी पहल गर्छौँ। अहिले यहाँ कुरा आइ पनि सक्यो। जसरी हिजोको दिनको कार्यभार हामीले राम्रोसँग गऱ्यौँ, अब आज भोलि पर्सि हामीले फेरि राहतको निम्ति अधिकतम राम्रो गर्न बल गर्नुपर्छ। र पुनर्स्थापनाको निम्ति चाहिँ यहाँ जो तर्क उठ्यो, मैले भर्खरै मन्त्री परिषदको बैठकमा पनि यो विषय राखेको छु। हामीलाई चाहिँ प्रभावकारी पुनर्स्थापनाको निम्ति आवश्यक पर्ने ऐनको व्यवस्था, कार्यविधि र संरचनाको व्यवस्था गर्ने बारेमा हामीले सोच्नुपर्ने हुन्छ। हाम्रो भइरहेका रेगुलर हाम्रा संरचनाहरू, हाम्रो नियमित विधि प्रणालीहरूले चाहिँ हामी पुनर्स्थापनालाई प्रभावकारी ढङ्गले सम्पादन गर्न सक्दैनौँ। त्यसकारण विगतका अनुभवहरूको पनि समीक्षा गरेर, खास गरी 72का अनुभव हामीले प्राधिकरण बनाएर गरेका, त्यसभित्रका सकारात्मक, त्यसभित्रका कमी कमजोरी पनि छन्, फेरि ती कमी कमजोरीहरूको पनि राम्रो समीक्षा गरेर आउने दिनको निम्ति एउटा नयाँ चाहिँ तपाईँको ऐन, विधि, संरचना सहित अझ प्रभावकारी ढङ्गले पुनर्स्थापनाको काम अगाडि बढाउनु पर्छ। मैले मन्त्री परिषदमा पनि भने, म यो बैठकमा नि भन्न चाहन्छु, एक दुई दिन गृह कार्य गरेर यो विषयमा आवश्यक निर्णय लिनुपर्दछ भन्ने चाहिँ मैले सोचेको छु र म यहाँहरू सबैलाई पनि यो विषयमा गम्भीर रूपले सोच्न आग्रह गर्दछु।
भूकम्पीय जोखिममा नेपाल छ भन्ने कुरा नीति निर्माण तहमा बस्ने हुन् या नीति कार्यान्वयन गर्ने सरकार नै किन नहोस्, सबै सबैलाई राम्रोसँग जानकारी छ नेपाल धेरै जोखिममा छ। त्यसको लागि पूर्व तयारी र जनचेतनाको खाँचो छ भन्ने कुरा जानी बुझी खेलाँची गरेकै हो। यही प्रवृत्ति र चरित्रकै कारण हामीले मानवीय क्षति बेहोर्न बाध्य छौँ, भूकम्प होस् या अन्य प्राकृतिक प्रकोपबाट। पछिल्लो समय जहाँ भूकम्प गयो त्यस ठाउँ भूकम्पीय जोखिमले उच्च स्थानमा थियो र हो। भूकम्पविदहरूले पश्चिम नेपालमा 700 वर्षदेखि भूकम्प नगएकोले ठुलो भूकम्प आउने र ठुलो क्षति हुन सक्ने भनिरहेका थिए, तर सरकारले नजरअन्दाज गर्दै आयो, जसको नतिजा कार्तिक 17 को मध्यरातमा धेरैलाई गुमाउन विवश भयो। भूकम्प यति धेरै आउने हाम्रो देशमा भूकम्पको इतिहास डरलाग्दो छ। प्राप्त ऐतिहासिक अभिलेखहरूमा उल्लेखित लिखित विवरण अनुसार नेपालमा विक्रम सम्वत 1310 पछि यता ठुलो भूकम्पहरू गएको पाइन्छ। विक्रम सम्वत 1310मा ठुलो भूकम्प, थुप्रै देवालय र घर भत्किए। भूकम्पमा परी राजा अभय मल्लको मृत्यु। विक्रम सम्वत 1316मा राजा जयदेवको पालामा भूकम्प, भवन भत्काउनुका साथै महामारी। विक्रम सम्वत 1464मा अर्को भूकम्प, मच्छिन्द्रनाथको मन्दिरका साथै अन्य थुप्रै मठ मन्दिर भत्किए। विक्रम सम्वत 1738 को भूकम्पले धेरै घर र मन्दिर भत्किए। विक्रम सम्वत 1866 को भूकम्पबाट थुप्रै मन्दिर ध्वस्त भए। विक्रम सम्वत 1890मा गएको महाभूकम्पले एउटा धरहरा ढल्यो। पाटन बालकुमारीको मन्दिरबाट भूकम्प गएको 21 दिनपछि मूर्ति भेटियो। दरबार, मठ मन्दिर थुप्रै भत्किए, 18,000 घरमा क्षति। विक्रम सम्वत 1990मा महाविनाशकारी भूकम्प, 8.3 म्याग्निच्युड स्केलको भूकम्प, 8,000 बढीको मृत्यु, 18,713 जना घाइते भएका थिए। विक्रम सम्वत 2037 साउन 14 गते आएको भूकम्प थियो 6.5 म्याग्निच्युडको। यस भूकम्पले 178 जनाको ज्यान लियो भने 40,000 भन्दा बढी घरमा क्षति। विक्रम सम्वत 2045 भदौ 5 गतेको 6.2 म्याग्निच्युडको भूकम्प। उदयपुर केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी 721 जनाको मृत्यु, 14,000 बढी क्षति। विक्रम सम्वत 2065 मङ्सिर 31 गते हुम्ला केन्द्रबिन्दु भएर 6.0 म्याग्निच्युडको भूकम्प। मानवीय क्षति कम, भौतिक क्षति बढी। विक्रम सम्वत 2068 असोज 1 गते भूकम्प। 6.8 म्याग्निच्युडको भूकम्पबाट 6 जनाको मृत्यु, 6,500 घर पूर्ण क्षति। विक्रम सम्वत 2072 वैशाख 12 गते 7.6 म्याग्निच्युडको भूकम्प। बारपा केन्द्रबिन्दु भएको यो भूकम्पका कारण 8,970 जनाको मृत्यु, 22,302 जना घाइते, हजारौं घरमा क्षति। विक्रम सम्वत 2072 वैशाख 13 गते दोलखा केन्द्रबिन्दु भएर 6.2 म्याग्निच्युडको भूकम्प र सोही वैशाख 29 गते दोलखा केन्द्रबिन्दु भएर 6.8 म्याग्निच्युडको भूकम्प। र विक्रम सम्वत 2080 असोज 16 गते बझाङ केन्द्रबिन्दु बनाएर गएको 6.3 म्याग्निच्युडको भूकम्प। एकजनाको मृत्यु, 135 घर क्षतिग्रस्त। दर्शकवृन्द, कार्तिक 17 गते शुक्रबारको मध्यरातमा आएको जाजरकोट भूकम्प पछिल्लो हो। त्यसअघिका मितिहरूमा पनि नेपालमा भूकम्प आएका थिए। 2072 को विनाशकारी भूकम्पले धेरै मानिसको ज्यान लिएको थियो भने हजारौं घर भत्किएका थिए। भूकम्पको इतिहास लामै छ। यद्यपि 7 वर्ष अघि गएका भूकम्पहरूको अभिलेख हामीसँग नभएको मात्रै हो। लिच्छवीकालीन राजा मानदेव र अंशुवर्माको वैभवपूर्ण शासनकाल पनि विनाशकारी भूकम्पकै कारण ध्वस्त भएको थियो भनिन्छ। त्यस्तै भूकम्प कर्णाली प्रदेशको जाजरकोट केन्द्रबिन्दु बनाएर गयो। शुक्रबार मध्यरातमा गएको भूकम्प पछिको उद्धार खोजमा सरकारले कस्तो तदारुकता देखायो त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, राज्य त्यो हो जसले आइपर्ने विपत्तिबाट आफ्ना नागरिकलाई सुरक्षित राख्नु। मुलुकभित्र आउने महामारी होस् या प्राकृतिक प्रकोप, त्यस्ता विपत्तिको सामना गर्ने गरी पूर्व तयारी गर्नु र नागरिकलाई सुरक्षित राख्नु हो। त्यो कुरा राज्यको मुख्य दायित्वभित्र नै पर्दछ। सम्भवतः यही मर्म र भावना अनुसार जाजरकोट भूकम्पमा उद्धार र उपचारमा तदारुकता देखाएको होला। शुक्रबार मध्यरातमा भूकम्प गयो। प्रधानमन्त्री स्वयं प्रभावित क्षेत्र पुगे र 2 दिनमै खोज तथा उद्धारको काम गरेर राज्य भएको अनुभव गरायो सरकारले। जब कार्तिक 17 गते शुक्रबार मध्यरातमा कर्णालीमा भूकम्प आयो, तब प्रधानमन्त्री पुष्पकमल दाहाल सहित सरकारी अधिकारीहरू प्रभावित क्षेत्र पुगे शनिबार बिहानै। जतिबेला कर्णालीको दुर्गम जिल्ला जाजरकोट र रुकुम पश्चिमका बस्तीहरूमा उनी पुगे, त्यतिबेला भूकम्पले बस्तीहरू थिलो थिलो भएका थिए, बस्तीहरू उजाडिएका थिए।
खण्डहरभित्र पीडितहरूको चित्कार थियो खोज तथा उद्धारका लागि। मानिसहरू बचाऊ बचाऊ भन्दै त्राण खोजिरहेका थिए। त्यति बेला हेलिकप्टरबाटै भए पनि प्रधानमन्त्री दाहाल प्रभावित क्षेत्रमा पुगेपछि घाइते र पीडितहरूले राहतको श्वास फेरे। उद्धार खोजमा देखिएको यो तदारुकताले सरकार भएको पीडितहरूले अनुभव गरे। यद्यपि उनीहरूको बास ढलेको छ, घाँस पुरिएको छ, छाना नाना र खानाको प्रबन्धमा ढिलाइ नगर्न उनीहरू भनिरहेका छन्।
भित्र भएका म्यान म्यान जस्तो खानाको लागि चाहिँ ती खानाको खाने चामलहरू त हामीले निकाल्नै पाएका छैनौँ। त्यो बिचको कोठामा छ, त्यो बिचको कोठामा अब अहिले यस्तो अवस्थामा छ, अब त्यहाँ जान सक्ने अवस्था छैन। त्यो भएकोले मैले आउने बित्तिकै मैले चाहिँ अस्ति आज 3 दिन पकाएको रोटी, बासी रोटी चाहिँ खाएँ र अब तपाईँहरूले देख्नुभएकै छ। अब यो पाल चाहिँ हिजो चाहिँ रेड क्रसले भनिसकेपछि रेड क्रसले चाहिँ अब पाल दिएको छ एउटा पाल। त्यस्तै हाम्रो वडा पालिकाले पनि अब एउटा कम्बल हिजो साँझ लगभग 11 बजीतिर चाहिँ दिएको छ। मलाई आशा छ होइन, अब सरकारले चाहिँ नि अब किन भन्दाखेरि चाहिँ यत्रो भूकम्प पीडित, यत्रो मानवीय क्षति पनि भएको छ र साथै भौतिक क्षति पनि भएको छ। यस्तो क्षतिलाई चाहिँ सरकारले छिटोभन्दा छिटो चाहिँ राहतका सामग्रीहरू र केही पहल अन्य सङ्घ संस्थाहरूले पनि केही गरिदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा छ।
समयमा पाउने हो र अहिलेसम्म हामीले केही पाएका छैनौँ। पायो पायो न कसैले भुन्या पनि नै, सोध्या पनि नै। अब यस्तै रोडमै थियौँ, हिजोसम्म रोडमै थियौँ, अब यहाँ आयौँ, अब यहीँ छु, यहाँ आयौँ र अब केटाकेटी न उ गऱ्यौँ। अझसम्म केटाकेटी पनि यो कहाँ जाने के गर्ने रातभरि चिच्याइराखेका छन्, त्यही उसमा परिकन। अनि गएको गएको अनि कहाँ जाने भन्दै चिच्याउँदै यहाँ ल्याएर पनि त्यस्तै गरिराखेका छन्।
प्रभावित क्षेत्रमा सरकार पुग्यो, सुरक्षा र स्वास्थ्य पुग्यो। त्यसको समन्वयकारी भूमिकामा सरकारको जाँगर देखियो। सरकारी तदारुकताकै कारण उद्धार खोज युद्ध स्तर भयो। भलै भूकम्पमा परेर पीडित भएकाहरू नाङ्गो आकाश हेरेर चिसो भुइँमै छन्। अल्पकालीन र दीर्घकालीन योजना सहित पीडितहरूको व्यवस्थापनमा सरकारको सक्रियता अझै खाँचो देखिन्छ।
अब हिजो बेलुकादेखि नै यहाँको अवस्था के रहेछ भन्ने कुरा बुझ्ने कोसिस गरेँ। मानिसहरूले त्रिपाल नपाएको, कतिपय ठाउँमा खानाको पनि समस्या भएको अवस्था जानकारीमा आएको छ। विभिन्न सहयोग गर्ने मानिसहरू पनि एकातिर भएको, एकद्वार प्रणालीले गर्दाखेरि सोझै गएर सहयोग गर्न पनि नसकिने अवस्था र प्रशासनको अब सीमित अब क्षमता हाम्रो स्वाभाविक रूपमा अब यो आकस्मिक भएको हुनाले त्यसले ठ्याक्कै पुग्न नसकेको यो अवस्था देखिएको छ। यो सबै बुझिसकेपछि आज जिल्ला प्रशासन कार्यालयमा म भेटघाट राखेको छु। म त्यहाँ गएर आफूले देखेको अवस्था बुझेर त्यहाँ सर्वदलीय भएछ भने पनि कसरी यसलाई चाहिँ यो पीडित समक्ष केही नभए पनि त्रिपाल र ओढ्ने त पुग्नु पर्यो, त्यसका लागि समन्वयकारी भूमिका निर्वाह गर्ने विचार गरेको छु। धेरैजना हुनुहुन्छ, उहाँहरूसम्म पुग्न पाइएको छैन, चाहँदा चाहँदै पनि उहाँहरू समक्ष पुग्ने अलिकति समस्या देखिएको छ। त्यो समस्या समाधान गर्नको निमित्त म आफ्नो तर्फबाट पहल गर्ने कोसिसमा छु। पीडितहरूलाई भेटेँ, कतिपयका परिवार, मृतकका परिवारहरूलाई भेटेको छु। खाद्यान्नका समस्याहरूदेखि लिएर यावत समस्याहरू छन्, तर आइ पनि रहेको छ। खालि सही ढङ्गले यसलाई समन्वय कसरी गर्ने होला भनेर हामीले पार्टीभन्दा माथि उठेर साथीहरू सबै आउनुभएको छ, उहाँहरूले टिपोट पनि बनाउनु भएको छ, प्रशासनलाई खबर पनि गर्ने र इनकेस केही गरी प्रशासनले छुटाएछ भने उहाँहरूलाई यसरी छुट्यो है भनेर स्टकमा पनि राख्ने। र हामीले आउँदाखेरि धेरै जस्तो यो ओढ्ने न्यानो बाक्लो ओढ्ने कपडा, खाद्यान्न र चिकित्सक साथीहरू सहित हामी आएका छौँ। तर एकद्वार प्रणालीबाट जिल्ला प्रशासनसँग समन्वय गरेर अझ त्यसबाट छुट्यो भने पनि राति पनि बिहानै पनि दौडेर उहाँहरूलाई पुर्याउने विचार गरेका छौँ।
सरकारले तत्काल प्रभावित दुई जिल्लाका लागि 5-5 करोड रकम पठायो। उद्धार र उपचारका लागि सरकारले आपतकालीन खर्च पठाएको हो। सरकारले गरेको खर्चबाट पीडितले सरकार भएको महसुस गर्न र त्यस खर्चको पारदर्शिता हुन चाहिँ जरुरी छ। भूकम्पीय दृष्टिकोणले हामी निकै जोखिममा छौँ। ग्लोबल रिपोर्टका अनुसार नेपाल भूकम्पीय जोखिममा 11औं स्थानमा छ। उच्च जोखिममा भएकोले पनि हाम्रो पूर्व तयारी पनि उत्तिकै चनाखो र भरपर्दो हुनुपर्ने हो। विडम्बना, पूर्व तयारीमा हामी निकै कमजोर छौँ। यद्यपि विपत्ति आइलागेपछिको क्षणमा सुरक्षा निकाय सधैँ अग्रपंक्तिमा छ। विशेष गरी नेपाली सेनाले विपत्तिमा आफूलाई व्यावसायिक संगठनको रूपमा स्थापित गरेको छ भने सशस्त्र प्रहरी र नेपाल प्रहरीको योगदान पनि अतुलनीय छ।
बिहानदेखि नै म त 6 बजे काठमाडौँबाट हिँडेको हो, अहिलेसम्म हामी लगातार लाग्यौँ। अरू पनि 3टा हेलिकप्टर त्यहाँ छन्, ती लगातार चाहिँ त्यो उद्धारमा लागिराखेकै छन्। डाक्टरहरू, नर्सहरू सबै पनि व्यस्त रूपमा काम गरिराख्नु भएकै छ। आजको दिनमा जे गर्नु पर्थ्यो सरकार र राज्यको तर्फबाट त्यो गरिएको छ। म यस सन्दर्भमा सबै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सरकारको तर्फबाट, मेरो तर्फबाट घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
उद्धार खोजपछिको उपचारमा चिकित्सकहरू पनि उत्तिकै खटिने गरेका छन्। जाजरकोट भूकम्पमा पनि सुरक्षा, स्वास्थ्य र समन्वयको पाटो निकै प्रभावकारी देखियो। खोज तथा उद्धारका काम सकिएपछि घाइतेका उपचार र प्रभावितहरूको अस्थायी बासको व्यवस्थापनमा सरकार जुटेको देखिन्छ। जाजरकोट भूकम्पबाट घाइते भएकाहरूको सरकारबाट निशुल्क उपचार गरिनेछ। उपचारलाई तीव्रता दिन भन्दै सरकारले निजी अस्पतालहरूलाई पनि सघाउन भनेको छ। खोज तथा उद्धार सकिएकोले अब घाइतेको उपचार, राहत र पुनर्स्थापनालाई जोड दिने भएको हो। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। स्थानीय अस्पतालमा उपचार सम्भव नभएकाहरूलाई नेपालगञ्ज, सुर्खेत र काठमाडौँको शिक्षण अस्पतालमा उपचार गरिँदैछ। उद्धार उपचारमा सरकारले जे जस्तो सक्रियता देखाएको छ त्यो सकारात्मक नै देखिन्छ। सरकारी दावी अनुसार 2072 सालको भूकम्पको बेला जस्तो कमजोरी नदोहोरिने भएको छ। जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पका परकम्पहरू गइरहेका छन्। भूकम्पविदका अनुसार शुक्रबार राति यता मात्रै 250 वटा बढी परकम्प गएका छन् भने 4 म्याग्निच्युड माथिका 6 वटा परकम्प गएका छन्। भूकम्पको परकम्प आइरहेकाले पीडितहरूमा त्रास उस्तै छ। अझ ठुलो भूकम्प आउने पो हो कि भनेर उनीहरू त्राही त्राहीमा रात कटाएका छन्। पक्कै पनि दर्शकवृन्द, जाजरकोट भूकम्पमा सरकारको तदारुकतालाई सापेक्षमा ठिकठिकै मान्नुपर्छ। विगतमा भूकम्प र बाढी आउँदा बालुवाटारमा निदाउने सरकार सखारै बिउझिएर कर्णालीको जाजरकोट पुग्यो। पीडितका दर्द बुझ्न र खण्डहर घरले पुरिएकाहरूको उद्धार र खोज गर्न। कर्णालीका दुई जिल्ला रुकुम पश्चिम र जाजरकोट भूकम्पबाट धेरै प्रभावित भए। यो सामग्री तयार पार्दासम्म 157 जनाको मृत्यु भयो भने धेरै घाइते भएका थिए। मध्यम खालको भूकम्पमा परी मृत्यु भएका घर परिवार शोक र वियोगको दर्दनाक कथा देखाउनेछौँ एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द, सबैका भविष्यका सपना छन्। मर्नु त एक दिन छँदै नै छ, किनकि जन्मपछि मृत्यु शाश्वत सत्य हो। मृत्यु सत्य हुँदाहुँदै पनि बाँचुन्जेल मानिसले धेरै सपना देखेको हुन्छ। ती सपनाहरू पुरा गर्न हरदम यत्न र प्रयत्न गरिरहेको हुन्छ। सुख र दुःखको जिन्दगीमा भोलिका सचेतपूर्ण सपना सहित कर्णाली प्रदेशका जाजरकोट र रुकुम पश्चिमका सर्वसाधारण मध्यरातमा निदाएका थिए। तर कार्तिक 17 गते शुक्रबारको त्यो मध्यरातमा प्रलयकारी हलचल भयो, जसले क्षणभरमै गाउँ नगरका बस्ती खण्डहर बनायो। 157 भन्दा बढीको सपना विलीन भयो।
भत्किसकेपछि सपनाहरू त चकनाचुर भइसकेका छन्। भाग्यले बाँचेकाहरूले अब जिउने जोहो गरिरहेको हामीले देख्न सक्छौँ।
भोलिको सुन्दर सपना अनि दिनभरिको थकान, चकमन्न रात भरिला गाउँ र नगरका ती बस्तीहरू। जब प्रकृतिको त्यो प्रलयकारी विध्वंसको साइरन बज्यो तब एकाएक धरती हल्लियो। अकल्पनीय दृश्य र घटनाहरू आँखै अघि भए।
त्यति बेलाको अवस्था अब त भूकम्प आएको, अब सुतेको बेला निद्रा लागेको बेलामा अब भूकम्पै आयो भन्ने कुरा थाहा नभएर मेरो आङ यतिदेखि तल पुरिया थियो। पुरिँदाखेरि म अचेटिसकेपछि म त के भयो भनेर झगलङ्ग बिउजिएर भूकम्प आएको महसुस नभएर घर भत्किएको महसुस गरेर म त्यहाँबाट निक्लिन सफल भएँ। त्यसपछि निक्लिसकेपछि अब त्यहाँबाट आएँ, यताउता गरेर पुरै घर त्यहाँ ध्वंस भएको थियो। अब यताउता छल्दै छल्दै भित्रको बान्नु भत्किने, यता भत्किने, छल्दै छल्दै बाहिर निक्ल्यौँ। एउटा बाबु थियो मसँग। बाहिर निक्लेपछि यो मन्दिरमा गयौँ। मन्दिरमा गएपछि यो घरको मान्छे विजय शाह, त्यसै दीपक गिरीहरू, अनि त्यसपछि तीन घरको मान्छे त्यहाँनिर पहिलो जम्मा भयौँ। त्यहाँ जम्मा भइसकेपछि त्यहाँनिर मन्दिरको आडमा बस्यौँ। यो मन्दिर पनि भत्किने जस्तो डर भएर पछि तल अर्को ठाउँमा गयौँ। गइसकेपछि यहाँनिर गइसकेपछि म त अलि अचेतै अवस्थामा थिएँ, भित्र धेरै चोट लागेको थियो। अब चोट लागेपछि अब भित्र भत्किएर त्यत्रो घर एक जिरो तल खेलैसम्म भत्किँदाखेरि म भित्र कसरी बचेँ भन्ने कुरो म आफैलाई थाहा छैन, कसरी बाहिर निक्लेँ त्यो आफैलाई थाहा छैन। त्यो भएर त्यहाँबाट आइसकेपछि त्यहाँ बचाऊ बचाऊ भन्दै पनि एकजना आमालाई बचाउन सकिएन। बचाऊ बचाऊ भन्न कुरा सुनियो। अब सबै मान्छे रुवा छ, बच्चा बच्ची एकातिर छ, अर्को कपडा छैन। यो मैले महिलाको लेडिजको ज्याकेट लगाएको छु, अब सिरिबेरी कपडा छ, मेरो कपडा त्यही भित्र पुरिया छ, निकाल्नै सकिया छैन। अब त्यो सामानहरू कति छ त्यहीँ छन्, पैसा त्यहीँ थियो, त्यो पैसा हिजो निकालेर लिएर त्यहाँ पर जम्मा गरेको 3 लाख रुपियाँ। अब त्यो पैसा सहित छोडेर आएको थिएँ म। अब त्यो अब पैसा लिएर पर बैंक जम्मा गर्नुपर्ने भयो। अब त्यसपछि लिएर यहाँ हरेक कुराले गर्दा आज अब त्यहाँ बचाऊ बचाऊ भने वहीँनिर यतातिर अर्को जना मान्छे बचाऊ बचाऊ भन्नुहुने रहेछ, विमल कार्की, उहाँको चाहिँ दुईटा खुट्टा भाँचिया रहेछ। अनि उहाँलाई उद्धार गर्दा गर्दै मान्छे उद्धार गर्ने मान्छे कम भए। अनि त्यहाँ 3-4 जनाले उद्धार, उहाँलाई निकाल्न खोज्दा खोज्दै पनि उतातिर आमाको मृत्यु भयो, नजिकैतिर उतातिर आमाको मृत्यु भयो। त्यसपछि लिएर यहाँ गोरखवास सिंहको छोरीहरू दुईटा बित्नुभयो। उहाँ त अब यहाँ यो टोलमा नभए पनि तल थाप्ले टोलमा त्यहाँ आफ्नो आन्टीको घरमा जन्माएर रहेछ, उहाँ त्यो घर भत्किएर त्यहीँ बित्नुभयो। अनि त्यसपछि लिएर यो टोलमा खासै गरेर 3 जना मान्छेको मानवीय क्षति भएको छ। घाइते त धेरै हुनुहुन्छ यहाँ, सुन्दरहरूको टाउको फुट्यो, अर्को गरे बच्चा बच्ची सारा थोक घर भत्किया छ, अर्काको घरको कल्सेरामा बच्चा सुत्या बच्चा चाहिँ उचिट्याएर त्यहाँ पुगेको छ। तर त्यसरी नै भयो भनौँ।
ऐया पनि भन्न नपाउँदै क्षणभरमै धेरैको ज्यान लियो। सयौं घाइते भए, ओत दिएका ती घरहरू भत्किए। सम्झिँदा पनि सपना जस्तो लाग्ने, तर आँखै अघि घर ढलेको त्यो त्रासदीपूर्ण क्षण हेर्दा हेर्दै परिवारजन र आफन्त पुरिए। आश्रय दिएको घर सग्लो रहेन। त्यही घर नै काल बनेर आयो। सयौंको प्राण पखेरु चुडेर लग्यो क्षणभरमै।
हामीले त आफत विपद सबै भोगेका छौँ सर। अब घर भत्क्यो, बच्चा बच्ची हम फालेर बच्चा बच्चीलाई बाहिर फालेर बाँच्न सफल भयो। अब यहीँ बिजोग थियो, रोडमा बसेका थियौँ। हिजो आएर अब रेडक्रसले पालिदियो। अनि खाना लाउनु केही केही नै बिस्कुट खाएर बसिरहेको थियौँ। अहिले यो ग्यास चुलो तानिदिनु भयो।
ग्यास चुलो पाउनु भएको छ अहिले?
अहिले ग्यास चुलो भर्खर तानिदिनु भयो भित्रबाट।
अनि पकाउने के छ त?
पकाउने सामानहरू अब तान्न पाइएको छैन, अरू सबै भित्रै छ,
भाँडाहरू छैन।
भाँडाहरू छ।
कार्तिक 17 गते शुक्रबारको त्यो मध्यरातको समय थियो। 11:47 भएको हुँदो हो। त्यति बेला रुकुम पश्चिम र जाजरकोटका बस्तीलाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प आयो। मध्यरातमा काल नै बनेर आएको भूकम्पले 10 सेकेन्डको अवधिमा विध्वंस गर्यो। अकल्पनीय रूपमा आइलागेको त्यो विपत्तिले धरती हल्लियो अनि बिछौनामा निदाएका निर्दोषहरूको ज्यान लियो क्रूर र निर्दयी त्यो भूकम्पले।
कस्तो?
पीडा त बाबु न कसै गाँस छ, न बाँस छ, न कपास छ, यस्तो भइराखेको छ। हिजो राति त हामीसँग अनाथ बच्चाको फाटो टुटो गरेर सबैजनालाई त्यहीँ कोचिन राखेको छु। अब अहिलेसम्म यस्तै सारैतिर उ भएको छ। त्यहाँको 8-9 जना फ्यामिली त्यो अलपत्र छ, अब यहीँको 8-9 जना फ्यामिली यस्तै अलपत्र छन्, केही छैन अहिले। अब खानापिना बाँच्न यही अब यताउता गरिराखेका छौँ। अब सबभन्दा अब हाम्रो अब घरमा आएर एउटा पाहुनाहरूले बसेको ठाउँमा पाहुना गुमाउँदा भाइ एउटा देउरानीको भाइ, मेरो पनि भाइ नै हो, भाइ गुमाउँदा त्यो साह्रै पीडा भयो। त्यो भाइको नाम रेगन सिंह पनि हो। अब सबभन्दा ठुलो पीडा के भयो, उहीको साना नानी बाबु छन् दुईटा, त्यो महिलाले ती बच्चाहरू कसरी हुर्काउँछ र त्यो पनि त्यो त झनै ठुलो पीडा भएको बा। अब देउरानी नेपालगञ्जा छिन्, उनीको पनि अब उपचार हुँदैछ। देवरलाई अहिले हस्पिटल पठाएको छु, रातिभरि ज्वरो कारेर। हिजोसम्म त्यसले दुखेको थाहा पाउँदैन थियो, आज त अब हस्पिटल हिजो अस्ति सामान्य भनेर पठाइएन, आज उहाँलाई पनि पठाएछौँ। छोरीको इक्जाम त्यत्तिकै लहरबिर भएको थियो, अहिले फेरि खुट्टो नटेक्ने भए पनि जाऊ छोरी तिमी भनेर उसलाई पनि काठमाडौँ पठाएछौँ। अब पीडादायक त सपनाहरू सबै चकनाचुर भइहाल्यो, जुन जुन सपना देखेको थियो त्यो सबै नै विपरीत भइहाल्यो।
कर्णाली प्रदेश जाजरकोट जिल्ला बारेकोट गाउँपालिकाको वडा नम्बर 1 को रामी डाँडा केन्द्रबिन्दु थियो त्यस भूकम्पको। शुक्रबार मध्यरातमा आएको त्यो भूकम्पबाट मानवीय तथा भौतिक क्षति पुर्यायो। भूकम्पविदहरूले भनेअनुसार यो भूकम्प मध्यम खालको हो। मध्यम खालको भूकम्पले त्यति क्षति पुर्याउँदैन उनीहरू भनिरहेका छन्। तर कर्णालीमा शुक्रबार आएको 6.4 म्याग्निच्युडको भूकम्पले भने धेरैको परिवार उजाड बनायो। गाउँ नगर बस्ती नै उजाडिए। क्षणभरमा गाउँ नगरका सुन्दर घरहरू खण्डहर भए।
अब यस्तो हुने बेला हामी माथि थियौँ। अनि अब कस्ता दुःख पाइयो, कस्ता दुःख पाइयो। अब हिजोबाट हामीले खाना नखाए। अनि अब छोरो हिजो दिउँसो दिउँसो केला खायो। अनि अब के गर्ने हो र? अब बोले बोले बाँच्यो, बाँचिनु त। अनि अब बाँचेर पनि रक्त गर्दा अब यस्तो देख्न चाहिँ नदेखे पनि हुनु भन्ने जस्तो पनि लाग्यो। अनि यस्तो भबलमा कहिल्यै परिएन। अनि
अब यो बसाइ छ होइन, यो यस्तो उ गरिराख्नु भएको छ, यो सामान उता पुरिएर अर्को भाँडा नभएर।
अब यो भित्रबाट तौवा सौवा ल्याउन पाइएन। अब त्यस्तो छ, यहाँ ढुङ्गामा हालेको रोटी अहिले अलिअलि नास्ता खानलाई। अब यस्तो यस्तो अवस्था छ। अब सबै कुरा अब हजुरहरूले बुझिदिनु पर्यो। अनि त्यो योगै ठाउँले हाल्दा अलिअलि जताततै ल्याउनु।
मध्यम खालको भूकम्प भनिए पनि क्षतिको हिसाबले धेरै विनाश भएको देखिन्छ। माटोका जडान भएका घरहरू भएकाले क्षति धेरै भएको आकलन गरिएको छ। यद्यपि यसअघि गएको असोज 16 गते मंगलबार बझाङ केन्द्र भएर आएको भूकम्प 6.3 म्याग्निच्युडको थियो, जसबाट एकजनाको मृत्यु, 20 जना घाइते र 100 बढी घर भत्किएका थिए। भूकम्पको केन्द्रबिन्दु रहेको जाजरकोटमा 77वटा ओडा छन्। 3 नगर र 4 गाउँपालिका भएको जाजरकोटको बारेकोट नै भूकम्पको केन्द्रबिन्दु थियो। भूकम्पबाट जाजरकोटका करिब करिब सबै वडामा क्षति पुगेको छ। करिब 1,90,000 जनसङ्ख्या भएको जाजरकोटमा करिब 40,000 घरधुरी छन्, जसमध्ये अधिकांश घर भूकम्पले विनाश गरेको छ।
दर्शकवृन्द, जो मरेर गए त्यसको पीडा अलग्गै छ। बाँचेकाहरूलाई त अब आगामी दिन कसरी गुजार्ने, कसरी जीवन जिउने, एकातिर आफन्ती गुमाएको पीडा छ, अर्कोतर्फ घरहरू भत्किएका छन्, पुनर्निर्माणका काम कहिले हुने हो, बास कहाँ बस्ने हो, के खाने हो, कसरी जीवन जिउने हो, दोहोरो पीडा बाँचेकाहरूलाई छ।
बारेकोटलाई केन्द्रबिन्दु बनाएर आएको त्यो भूकम्पले छिमेकी जिल्ला रुकुम पश्चिमलाई पनि छाडेन।
6 पालिका भएको रुकुम पश्चिममा 38,000 घरधुरी रहेका छन्। रुकुम पश्चिममा 1,66,000 भन्दा बढी जनसङ्ख्या रहेको छ, जहाँ हजारौं घर परिवार भूकम्पबाट पीडित भएका छन्। ओत दिने घर ढलेपछि उनीहरू आकाश ओढेर सडकमा निदाउन विवश छन्। मुलुकले 8 वर्षपछि फेरि विपत्ति भोग्यो। आजभन्दा 8 वर्ष अघि 2072 वैशाख 12 को विनाशकारी महाभूकम्प भोगेको यो मुलुकले कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु बनाएर आएको भूकम्पको त्रासदी भोगेको हो। रुकुम पश्चिममा 2000 र जाजरकोटमा 4000 बढी घर पूर्ण रूपमा ध्वस्त भए। भूकम्पविदहरूले भनेअनुसार पश्चिम नेपालमा आजभन्दा 500 वर्ष पहिले भूकम्प गएको थियो। लामो समयपछि यस क्षेत्रमा मध्यम खालको भूकम्प गएको हो, जुन भूकम्पले कर्णालीलाई दर्द दियो, देश पीडाको शोकमा पर्यो, बाँचेकाहरूलाई पीडा दियो। हो दर्शकवृन्द, जाजरकोट र रुकुम पश्चिममा ठूलो पीडा छ। अकल्पनीय विपत्तिले घर परिवार ध्वस्त भए, भविष्यका सपना धुवामै उडे। बाँचेकाहरू पीडा र आँसुको बलेन्द्रीमै छन्। आफन्त गुमाएर घर उजाड भएकाहरूको दर्दको कथा र अनि व्यथाहरूको चाङ्गै छन्। कहिल्यै नपुरिने गरी गहिरो घाउ हृदयमा लागेको छ। यो घाउ जीवनभर पुरिने छैन। केवल आफन्तको सम्झनामा बाँकी दिनहरू चल्नेछन्। आफन्तहरू भौतिक रूपमा कहिल्यै नफर्किने गरी ओत लागेकै घरमा पुरिएर बिदा भए। उनीहरूको अब सम्झना मात्रै बाँकी रहनेछ, मात्रै सम्झना। हाम्रो परिवारजनमा गहिरो समवेदना र मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली। सुर्खेत सहकर्मी अशोक सिंह र नेपालगञ्जका सहकर्मी दुर्गा रोकाएलाई धन्यवाद दिँदै हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।